भन्दै अस्ति उसको उमेरमा त मैले 3टा बच्चा पाइसकेको थिएँ, हुर्किसकेको थिएँ।
बडी मेन्टेन गर्नुपर्ने होला, त्यसपछि आफ्नो अब अलरेडी यतिको ज्यानलाई त बनाउन कति गाह्रो भएर झन् त्यसपछि कति गाह्रो हुने हो र।
भाइलाई लगेर दराजमा थुनेर अनि नाच्न थाल्ने।
कुवाको भ्यागुता मात्र बनाइराख्नु पनि भएन क्या बच्चाहरूलाई।
अनि त्यो म त ननिसक्यो त आँखै नजिम्के छोरीलाई हेरेको हेरे भएँ क्या। क्यामेरा देखाएपछि भागिहालेँ त। म छोरीलाई फोटो खिचेन भने ऊ त्यहाँ राख्यो भने ऊ त भाग्थे डरले रुने।
म बोल्न नजानेर कन्ट्रोभर्सीमा आउँछु, तिमी धेरै बोलेर आउला फेरि।
छोरी कति राम्री। मम्मी के खाएर जन्माउनु भएको थियो हजुरले यस्तो राम्री छोरी?
नर्मल खाना हो सबैले खाएको जस्तै मैले पनि।
होइन, केही स्पेसल खानु भएको थियो कि?
अरूले जस्तो खानु छैन, त्यस्तो केही छैन।
के नर्मल खाना खाँदा नि यस्तो राम्रो छोरी जन्मिनु हुँदो रहेछ।
आमा राम्री भइन् नि त, अनि त्यही भएर
हो?
यस्तो हँसिली रसिली छोरी पाउन गाह्रो छ नि त।
हस्।
गाह्रो छैन, सबैको उस्तै हो। तपाईँ पनि हँसिली देख्छु म त, उहाँ पनि त्यस्तै हँसिली रसिली देख्छु होइन। उहाँ पनि रसिली हुनुहुन्छ, मैले भन्न छुटाएको मात्रै हो।
तर वर्षा राउत जस्तो अलिकति रसिले असिले हरेक कुरामा पर्फेक्ट, अलिक स्मार्ट, अलिकति चुलबुल, त्यो सबैमा हुँदैन नि त। सबै क्वालिटी छ क्या उहाँमा। हामीमा एउटा दुईवटा क्वालिटी होला, तर उहाँमा 32-36 गुण छ क्या।
पैसा दिए होइन यो सब भन्न आफै बनायो।
होइन, त्यो भन्नै पर्दैन, त्यो हरेकले भन्छ, थाहा छँदैछ नि। त्यही भएर मम्मीले केही विशेष खानुभयो कि भनेर।
त्यस्तो विशेष भन्ने नै आउँछ र केही चिज छ र त्यस्तो?
केही छ किन?
खोइ थाहा छैन हामीलाई त त्यस्तो के।
त्यो पनि त्यो बेला
त्यो बेलामा
है, त्यो बेलामा
झन् सामान्य तरकारी र दाल भात त्यही मात्रै हो खाएको।
हो, अहिले बढी खान्छन् नि त, त्यो दाल भात तरकारी खानुपर्ने रहेछ।
अहिले पाउनु पाएको भए त त्यस्तो खाइन्थ्यो होला नि बढी होइन।
के के खानुहुन्थ्यो होला अहिले?
खोइ अब के के आएको छ, अब आफूलाई त उसको विषय भएन नि त त्यो अहिले त।
अब वर्षाजीलाई सिकाउनलाई
अब
मलाई सिकाउने बेला
चाहियो नि त।
उसको उनीहरू आफै जान्नेछन्।
वर्षाजी पाउँदाखेरि के थियो त्यस्तो खानेकुरा मिस भएको, नखा हुन्छ इच्छा लाई पनि नपाउनु भएको?
त्यतिखेर इच्छा लाए पनि खान पाइँदैन थियो प्रायहरू होइन। अहिले जति खानेकुराहरू छन् नि त्यतिखेर त थिएनन्। अनि हामीले चाहिँ यो नर्मल खाना, दाल भात तरकारी गुन्द्रुक होइन, त्यतिखेरको त्यो फेमस बने।
दाल भात तरकारी गुन्द्रुक।
सुरुमा बच्चा वर्षाजी जन्मिने बित्तिकै कोही बच्चा रुन्छन्, कोही हाँस्छन् नि। वर्षाजी कसरी जन्मिनु भएको थियो?
त्यो त खै के थिएन, ऊ त चुपचाप थियो एकदम, त्यस्तो दुःख दिएको पनि होइन होइन।
शान्त हुनुहुन्थ्यो?
के अरे मलाई म त्यता फर्केर जानुपर्ने भयो क्या एकचोटि।
जाउँ त जाउँ, जाउँ त जाउँ, पुगेर आउँ त।
छिटै छिटै गएर फर्केर आउनु।
होइन, त्यस्तो ऊ भएन, नर्मलै हो, अरू बच्चा जस्तो हुन्छ नि त्यस्तै थियो।
सोच्नु भएको थियो कहिले वर्षाजी अब हुन्छ नि यो नेक्स्ट लेभलमा पुगिसक्नु भएको छ, वर्षाजीलाई नचिन्ने अहिले कोही छैन, वर्षा राउत भनेर एउटा फ्यान छुट्टै छ उहाँको होइन। त्यो टाइममा सानोमा देखेको वर्षा र अहिले वर्षा भनेपछि अहिले देख्नुभयो यहाँ फोटो खिच्नेको लाइनै थियो होइन।
हजुर हजुर,
कस्तो लाग्यो?
एकदमै।
क्वेसन चाहिँ सोध्न बिर्सेँ यसले।
मतलब त्यो के अरे पहिला कस्तो हुनुहुन्थ्यो
सानोमा देख्दाको वर्षा
अब पहिला त भनिहालेँ मैले, एकदमै चुलबुले होइन।
सानोमा होइन?
अब ऐना अगाडि गएर नाच्ने उफ्रिने, टिभीमा त्यहाँ जसरी नाचेछ उसले त्यसै गरेर नाच्न खोज्ने।
ए हजुर,
अनि डर लाग्थ्यो क्या मलाई, मेरो छोरीको अलिक गयो कि जस्तो लाग्थ्यो क्या घरिघरि चाहिँ होइन। अनि एक्टिङ गर्ने, लड्ने, रुने, अनि के भयो भनेर नि सोध्छु म के उसलाई। अनि ऊ फेरि अब नर्मलमा आइहाल्छ, जताको तस्तै हुन्छ घरिघरि चाहिँ। डर लाग्थ्यो।
हो?
अरूको बच्चा नर्मल छ, मेरो मात्रै किन यस्तो होला भन्ने जस्तो लाग्थ्यो क्या। तर उसको बचपना अझै नि गएको छैन।
अझै त्यस्तै?
त्यस्तै
अब त तपाईँलाई देख्दा देख्दा यो यस्तै हो भनी भइसक्यो।
अब त बानी भइसक्यो, बानी भइसक्यो। सुरु सुरुमा चाहिँ उनै हुन्थ्यो, लास्टै हुन्थ्यो। त्यो टिभीमा नि अब त्यो जसरी नाचे
कतै हस्पिटलतिर त लिएर जानु भएन नि?
अनि छिनमै फेरि नर्मल भइहाल्थ्यो नि त। त्यो एकछिन त्यो टिभीको गीत सकेपछि त ऊ नर्मलमा आइहाल्यो नि, त्यस्तो हुन्थ्यो क्या।
ए हजुर हजुर, त्यही त हस्पिटल नहुँदा पहिला पहिला त धामी झाँक्री धेरै देखाउँथ्यो नि न, मेरो छोरीलाई केही लाग्यो किन भनेर होइन। अनि त्यो त्यस्तो चाहिँ भयो कि भएन?
त्यस्तो चाहिँ अलिक परेन, डर चाहिँ असाध्यै डर लाग्थ्यो। यस्तै यस्तै हुँदै गयो भने त मेरो छोरी के हुने होला जस्तो लाग्थ्यो होइन। तर अनि पछि त ठिक भयो।
के हो खासमा कुरा यस्तो?
खै मलाई चाहिँ त्यो अब मम्मीले हो कि यो फुस्केछ कि वाला चाहिँ त्यो दिमागमा अलि याद छैन।
कस्तो हुनुहुन्थ्यो?
खालि मलाई याद छ मैले त्यो टिभी हेरेर चाहिँ म अलिअलि क्यारिकेचर गर्थेँ या उनीहरूले जे जे गरे गर्थेँ।
धेरै जस्तो चाहिँ अब त्यो आमाले डराउने भएको भएर म नभएको बेलामा, अनि म नभएको बेलामा अनि त्यो उफ्रिन ओर्न भाइहरूलाई डिस्टर्ब गर्ने, भाइहरूलाई लगेर दराजमा थुनेर अनि नाच्न थाल्ने होइन।
हजुर, ए हजुर,
अब त्यो भाइहरू त निसासेर भित्र के हुन्छ होला हालत हेर्नु त, त्यतिसम्म गराएछ उसले।
आमामा नि त त्यति बेला त सोच्नै पर्यो नि त है, केही छ कि न भनेर।
अनि त्यतिखेर त ल अनि त्यो दुईजनाले नै के फेरि भाइहरू एउटा मात्रै भयो नि त, एउटा गर्ने एउटा त हुन्थ्यो नि, दुईजनाले लडिरहेको थियो। अब म छैन घरमा। अनि
भनेपछि अहिले त धेरै माया गर्नुहुन्छ बिचरा भाइहरूलाई।
अहिले भाइहरूले नि त माया गर्छन्, ठुला भयो अब त पाइँदैन नि त त्यसो गर्न, मुक्का हानिहाल्छ नि भाइहरूले नि, गुन्डा जस्ता छन्।
त्यही भएर
बाहिर त गुन्डा जस्तो छ। हो,
हो, अहिले त तपाईँले केही भन्यो भने नि थर्काउनुहुन्छ होला।
अँ थर्काइदिन्छ हो,
तर त्यस्तो छैन, माया छ तिनजनामा, एकदमै माया गर्छन्।
माया चाहिँ गर्छ।
त्यस्तो झगडा गरेको, झगडा गरेर दिदीलाई उ गरेको, गाली गरेको छैन अहिलेसम्म, मिल्छन् उनीहरू।
दिदी भाइमा त्यही त हो नि, कहिले माया कहिले होइन
बरु हामीलाई नभनेको कुरा दिदीहरूलाई सेयर गरे हुन्छ होइन, उनीहरू हामीलाई थाहा नभएको कुरा उसलाई थाहा हुन्छ। अनि त्यसरी उनीहरू केही काम छ भने माथि आइजन माथि आइजन भनेर फकाएर लिएर जान्छन्, उनीहरूको बेग्लै हुन्छ। हामीलाई
बेग्लै छ हाम्रो बोन्डिङ।
बोन्डिङ होइन, दाजु भयो, दाजु दिदीको भाइ बहिनी के भन्छ यार, भाइ भयो दिदी भाइकोमा बोन्डिङ एकदम।
अँ भाइहरूको दिदी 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 भाइको, दिदी भाइको। अँ
अनि सुन्नु न, यता यो के अरे जब इन्डस्ट्रीमा आउने कुरा चल्यो नि वर्षाजीको, अनि त्यति बेला चाहिँ तपाईँले कतिको सपोर्ट गर्नुहुन्थ्यो, ल मेरो छोरीले काम गर्छ ढुक्क भनेर चाहिँ?
पहिला त सपोर्ट गर्दा भने कस्तो भने हाम्रो चाहिँ यो लाइनमा कोही पनि थिएन क्या, नानीभन्दा अगाडि भनौँ न। अनि कोही नभएको बेला डर लाग्थ्यो कि अब अलिअलि पत्रिकाहरू मात्रै आउँथ्यो त्यतिखेर होइन। अनि पत्रिकाहरूमा त्यो पढ्दाखेरिमा चाहिँ अब यो लाइनमा चाहिँ राम्रो होइन भनेको चाहिँ पढिन्थ्यो।
हजुर हजुर हजुर
त्यसले गर्दा पनि अब छोरी मान्छे त्यो माथि होइन, कति गाह्रो, एक्लै छोरी,
एक्लै छोरी
हजुर
अनि राति राति हुने, अनि डर लाग्थ्यो कि असाध्यै।
ए हजुर,
फेरि अब त्यतिखेर अब यो बस्ती कति पातलो थियो, तिनकुनेदेखि यता गाडी नै आउँदैन थियो।
त्यही त हजुर,
अनि त्यसले गर्दा पनि अलि रोक्न खोजेको हो, तर त्यति धेरै पुरै उ चाहिँ होइन है, उसले भने जति चाहिँ होइन अलि।
होइन। जस्तो कस्तो हुन्छ भन्दाखेरि अब उहाँहरूले जे सिकेर हुर्किनु भयो त्यही नै त हो नि होइन। अब उहाँहरूलाई डर हुन्थ्यो, अभियसली डर त भइहाल्छ नि कि किन फेरि यतातिर चाहिँ बच्चाहरू धेरै किडन्याप हुन्थ्यो कि यो एरियातिर चाहिँ।
फेरि जङ्गलै जङ्गल थियो क्या यतातिर, त्यस्तो बस्ती नै थिएन।
अनि अब खोलाको बाटो, जङ्गलै, बस्ती पनि कम, अनि र किडन्यापहरू पनि धेरै हुने। अनि त्यो हिसाबले मेरो मम्मीले चाहिँ अब मेरो छोरीको लागि हो भनेर सोच्नु ठिक पनि हो होइन।
त्यो राम्रो
तर त्योभन्दा फेरि अब कुवाको भ्यागुता मात्र बनाइराख्नु पनि भएन क्या बच्चाहरूलाई। अहिलेको अझ स्पेसली अहिलेको जेनेरेसनमा चाहिँ होइन, खुला छोडिदिनु पर्दो रहेछ, मजाले बच्चाहरूलाई एक्सप्लोर गर्न दिनु पर्दो रहेछ। अब हाम्रो पालोमा त्यो एजुकेसन पनि भएन र त्यो माहौल मोबाइल, अब जस्तो अहिले मोबाइलबाट धेरै चिजहरू सिकिरहेको हुन्छ नि त, पहिला त्यो टाइममा त थिएन नि त। सो त्यसले गर्दा पनि होला। तर अहिले चाहिँ they are very happy and I think they are very proud.
अहिले त अब त खुसी नहुने कुरै भएन नि होइन?
अब त एकदमै खुसी छ
अब पनि खुसी नभए त के गर्नु?
अहिले। म मात्रै होइन, उसको हजुरबा 83 वर्षको हजुरबा हुनुहुन्छ, 83-84 वर्षको। अनि मेरो हिरोइन नातिनी हो यो भनेर कसैलाई चिनाउनु भयो भने मेरो नातिनी हो नि यो हिरोइन, टिभीमा हिरोइन टिभीमा देख्दैनौ उही हो भन्नुहुन्छ क्या।
हिरोनी हिरोनी हिरोनी
बुवालाई त्यति खुसी लाग्छ, गाउँमा सबैजना खुसी हुनुहुन्छ अब उदेखि उसको काम देखेर। अरू हाम्रो जुन एरियामा चाहिँ हलहरू छैन, कतिजना त उसको त्यो आएर बर्दिवास आएर हेर्नुहुन्छ।
हजुर हजुर
अनि सिन्धुली हल छैन हाम्रो गाउँतिर,
सिन्धुलीमा हल नभएर
हजुर हजुर हजुर।
अनि आएर ठाउँमा आएर यसरी हेऱ्यौँ है मैले भनेर हामीलाई सुनाउनुहुन्छ, खुसी हुनुहुन्छ सबैजना। ऊ गयो भने त उहाँ लाइन हुन्छ घरमा हेर्न आउनेको।
भेट्न आउनुहुन्छ सबै।
अब यहीँ मन्दिरमा त यति धेरै माया गर्नुहुन्छ, जहाँ गए पनि उहाँको त त्यही भइहाल्छ, झन् आफ्नो ठाउँमा गएपछि त त्यो माया बेग्लै नै छ। अझ अनि त्यसपछि तपाईँहरू पहिलोचोटि एकदम खुसी हुनुभएको चाहिँ कहिले छ वर्षाजीलाई देखेर?
खुसी भएको उसको मुभीभन्दा पनि पहिला भिडियो आयो क्या टिभीमा होइन, म्युजिक भिडियो आयो।
मेरो फर्स्ट मुभीमा हो नि। अँ म्युजिक
अनि त्यो म त ननिसक्यो त आँखै नजिम्कै छोरीलाई हेरेको हेरे भएँ क्या, त्यो पल्सासँग थियो होइन।
खै को कोसँग थियो ऊ बेलाको भिडियो?
अनि दङ्ग परेँ क्या, अनि उसैलाई मात्रै देखाइदिइराखेको हुन्थ्यो नि, अब अरूलाई नदेखाएर भन्ने जस्तो हुने होइन। हेरिराख्न मन लाग्ने, उसको आउँदाखेरिमा त हामी काहीँ पनि नगइकन पुरा के हेरेरै बसिरहने हो त्यस्तो लाग्थ्यो।
हजुर
हलमा पनि त्यस्तै लाग्छ गएर फिल्म हेर्दाखेरिमा, मेरै छोरीलाई मात्रै देखाइदिइराखेको हुन्थ्यो नि जस्तो लाग्ने क्या। एकदमै खुसी छौँ, रमाइलो लागिरहेको छ। उसको कामहरू पनि राम्रो छ।
कामहरू पनि राम्रो। अनि आफ्नै छोरीको फिल्म हेरेर चाहिँ कतिको रुनुहुन्छ अनि कतिको यो काम चाहिँ राम्रो गरेछौ भनेर सजेसन दिनुहुन्छ कि छोरीलाई हेरी मात्रै राख्नुहुन्छ?
हेरी पनि अलि उसले दुःख पाएको छ भने त अलिक कतिको पीडा पनि हुँदो रहेछ।
है?
अनि उसलाई दुःख भएछ भने बिचराको भने जस्तो हुने, आफूलाई भित्र भारी भएर आउने होइन, त्यस्तो पनि हुने। अनि ऊ खुसी छ भने त फेरि खुसी लाग्छ, रमाइलो लागेर दङ्ग भएर हेरिन्छ नि फेरि, त्यस्तो हुँदो रहेछ अटोमेटिक।
अब के अरे अहिले बच्चैदेखिको अहिलेसम्म वर्षाजीमा छुट्दै नछुटेको बानी के छ मम्मी?
बानी त त्यस्तै हो, तर उसको हाँसो चाहिँ अहिलेसम्म छुटेको छैन, अब नछुटोस् पनि के पछिसम्म पनि है। बच्चैदेखिको त उसको चाहिँ फोटो खिच्नु लाग्यो भने चाहिँ डराउँथ्यो पहिला पहिला क्यामेरा देखेर होइन, क्यामेरा अनि रोएर भाग्थेँ त्यतिखेर।
ए अँ हो, सानो बेलाको मेरो फोटोहरू खासै धेरै छैन। म क्यामेरा देख्यो भने डराएर भाग्ने।
अहिले यो फिल्मको लागि चाहिँ सानो बच्चाको ऊहरू चाहिने, उसलाई हेर्नुपर्ने। अनि अस्ति आएर एल्बमहरू सबै चेक गरेँ कि, अनि मेरो फोटै छैन बच्चाको भनेर क्यामेरा देखाएपछि भागिहालेँ त, 36वटा रिल आउँथ्यो नि त क्यामेरा।
ए हजुर हजुर।
त्यस्तो देखा म छोरीलाई फोटो खिचेन भने ऊ त्यहाँ राख्यो भने ऊ त भाग्थेँ डरले रुनी। कति त्यस्तो रोएको पनि मैले खिचिराखेको पनि छ, रोएको त्यस्तो ऊ पनि छ।
अँ रोको भिडियोहरू, रोको फोटोहरू छ।
अनि पछाडि अनि अहिले चाहिँ अस्ति उसलाई चाहिँ पछुतो भयो, म किन रोएको होला जो भनेर भन्छ क्या।
है।
फोटै छैन भाइ के,
भनेपछि पहिला पहिला क्यामेरादेखि रुनी मान्छे अहिले क्यामेरा भनेको आफ्नै जस्तो लाग्छ होइन?
एकदमै एकदमै क्यामेराले मलाई खिचिदिइराखे हुन्थ्यो जस्तो लाग्ने।
पहिला चाहिँ रुनी हो भाग्ने, क्यामेरा देखाएपछि भागिहाल्ने क्या, कस्तो रिस उठ्थ्यो। अब पिटी पिटी पनि फोटो खिचाएको छु मैले त कति, अनुहारै ठ्याक्कै चेन्ज हुने क्या क्यामेरा देखेपछि।
अब अहिले पनि यति धेरै माया सँगसँगै कहिलेकाहीँ अब के के कुराहरू आइरहेको छ होइन मिडियामा, त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ के विवादका कुरा, कहिले वर्षाको यस्तो उस्तो भनेर न्युजहरू आउँदा चाहिँ कतिको कतिको ध्यान दिनुहुन्छ कि सधैँ अब यस्तै हो भन्नुहुन्छ कि सोध्नुहुन्छ?
सुरु सुरुमा चाहिँ अलिक गाह्रो गाह्रो भयो होइन। अनि उसले चाहिँ के भन्यो भने मम्मी यो यस्तो भइरहन्छ, त्यो उ गर्ने न के अरे बस त कमेन्ट पनि नपढ्ने, यो यस्तो हुन्छ, मेरो मात्रै होइन मैले अरूको पनि कमेन्टहरू पढ्छु क्या, आफ्नो छोरीको मात्रै होइन म अरू कलाकारहरू पनि कमेन्ट पढ्छु होइन।
कमेन्ट पढ्ने होइन,
अनि तर राम्रो चाहिँ लाग्दैन क्या, मेरो मात्रै होइन अरू बच्चाहरूलाई पनि बिचरा मिहिनेत गरिरहेछ, राम्रो कुरा दिने हौसला बढाउने हो नि त, नराम्रो कमेन्ट गरेर मान्छेलाई दुःख दिने होइन नि त। झन् उनीहरू त मनोबल घट्छ नि होइन, बढाउनु पऱ्यो त्यो त हजुरहरूकै हातमा हुन्छ नि त। कमेन्ट आफ्नो ऊ देखाउने हो नि त, त्यो कमेन्ट राम्रो गऱ्यो भने हामी अस्ति लाइभ बस्यौँ कि एकछिन टिकटकमा होइन, अनि कमेन्टहरू नराम्रो गर्नुभयो क्या, त्यो आफ्नो जनाएको त हो नि, आफू कस्तो छ त्यस्तै लेख्ने होइन त मान्छेले, राम्रो मान्छेले त राम्रै लेख्छ, त्यो चाहिँ मलाई मन पर्दैन क्या, नराम्रो नलेखिदिनु, झन् उनीहरूलाई त कसरी हुन्छ राम्रो होस् सरसल्लाह दिने, यस्तो गर यस्तो गर्नुपर्छ तिमीले, यस्तो गर्दा सुहाउँछ भनेर भन्ने कि नराम्रो गरेर झन् मनोबल घटाइदिने, त्यो चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ।
ए हजुर, त्यही भएर हजुर हजुर,
खै
त्यो राम्रो लाग्दैन। अनि तपाईँलाई मतलब यो यस्तै हो भन्ने चाहिँ लाग्छ कि कहिलेकाहीँ चाहिँ अलिक बढी टेन्सन लाग्छ यस्तो कुरा किन आइरहेको?
पहिला पहिला त सुरु सुरुमा त अलि टेन्सनै भयो होइन, म त पुरा डिप्रेसनै गएको जस्तो भयो एक दुईचोटि त धेरै गाह्रो भयो। अनि पछि उसले सम्झायो, अनि त्यसरी उसले सम्झाएपछि अहिले ठिक छ, अहिले यस्तै रहेछ सबैको, मेरो मात्रै होइन भन्ने लाग्छ, त्यस्तै हो।
त बोल्न जान्दिनँ भन्दा भन्दा यति राम्रो
मम्मी
मम्मी त
बोल्नुहुँदो रहेछ।
त
खतरा बोल्दो रहेछ नि त मम्मी। मलाई के
अलिकति उसको हावाले पनि छोएको छ क्या फेरि।
म बोल्न नजानेर कन्ट्रोभर्सीमा आउँछु, तिमी धेरै बोलेर आउला फेरि।
कन्ट्रोभर्सीमा त आउनुहुन्न।
कन्ट्रोभर्सीमा आउनुहुन्न के?
कहाँ कुन कुन कन्ट्रोभर्सी भयो ल भन्नुहोस् त तपाईँको?
कसको उसले निकाल्दैछ है, कन्ट्रोभर्सी निकाल्दैछ।
ठ्याक्कै ठ्याक्कै भनिदिनु न त, कुन कन्ट्रोभर्सी?
होइन अब भइहाल्छ नि त, अब अहिले कहिलेकाहीँ भइहाल्छ नि।
कहिलेकाहीँ होइन आउँछ, त्यस्तै हो।
अब यो हात नभएको जिब्रो अलिअलि चिप्लिहाल्छ नि होइन, बोल्दा बोल्दै सबै सर्वगुण सम्पन्न त कोही पनि हुँदैन नानी, हो कि होइन?
त्यही भन, त्यही भन। हो मम्मी, को हुन्छ र, कोही पनि हुँदैन।
सबै पढेर पढेर सबै त्यो व्यवहारले सबै जान्ने त हुने हो त हो नि होइन, सबै त माथिदेखि त आउँदैन नि त्यसरी।
आउँदैन आउँदैन। मम्मी अनि हजुरले अहिले भन्नुभएको छैन वर्षाजीलाई काममा मात्रै बिजी भइराख्ने हो कि अब घरमा अर्को नानी बाबु कोही आउने हो कि भन्ने?
म भन्दा भन्दा थाकिसकेँ
हामीले सोद्धा सोद्धा
म।
हामी सोद्धा सोद्धा थाकिसक्यौँ, तपाईँ भन्दा भन्दा थाक्नु भएको रहेछ।
उसको उमेरमा त मैले 3टा बच्चा पाइसकेको थिएँ, हुर्किसकेको थिएँ।
वर्षाजी नि हुर्किसक्नु भएको थियो होइन? अनि तपाईँ होइन वर्षाजीलाई मात्रै भन्नुहुन्छ कि सन्जोग दाईलाई नि भन्नुहुन्छ?
म त ज्वाइँलाई पनि भन्छु नि।
ए हो,
अनि मम्मी हजुरलाई कुन साइजको चाहियो म त्यही साइजको ल्याइदिन्छु रे। त्यस्तो साइजको चाहिँदैन मलाई त, यहाँ आफ्नै चाहिन्छ। ज्वाइँलाई भन्दै अस्ति आफ्नै चाहिन्छ, मेरै आँखा अगाडि चाहिन्छ, त्यो अर्का त्यो साइजको मलाई मतलब छैन है, त्यो त मलाई चाहिँदैन। म अरू बरु अलिबार कुर्छु होइन,
मैले चाहिँ अडप्ट गरौँ न त भनेर भनेको,
ए हो, त्यही भएर 9 महिना त कुर्नु पर्यो नि त।
तर आफ्नै चाहिन्छ। टाइम कुर्ने बरु 1-2 वर्ष कति समय लाग्छ होइन, जे कुरा पनि समय आयो भने चाहिँ समय आउँछ अरे क्या।
ए हजुर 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 हजुर,
अनि म कुर्छु बाबु, तर म यस्तो साइजको चाहिँदैन मलाई भन्ने मैले ज्वाइँलाई।
आफ्नै चाहियो।
आफ्नै चाहियो होइन।
कति वर्ष कुर्ने त अब वर्षा चाहिँ?
अब अलिक अब हेरौँ, फिल्महरू छ राम्रो राम्रो, अब यो सकाएर
एक दुईवटा फिल्मको मात्रै ग्याप लियो भने 9 महिना कट्छ।
होइन। फेरि त्यो 9 महिना मात्र कटाएर नि नहुँदो रहेछ क्या, अब बच्चालाई ध्यान पनि दिनु पऱ्यो। बच्चा धरतीमा आइसकेपछि त रेस्पोन्सिबिलिटी भयो नि त। अब बाउको भन्दा आमाको धेरै रेस्पोन्सिबिलिटी हुन्छ फिजिकल्ली होइन। अनि त्यसमाथि अब बच्चालाई ध्यान दिनु पऱ्यो, अब आफ्नो बडी मेन्टेन गर्नुपर्ने होला, त्यसपछि आफ्नो अब अलरेडी यतिको ज्यानलाई त बनाउन कति गाह्रो भइरहेछ, झन् त्यसपछि कति गाह्रो हुने हो र। सो त्यो सबै सम्झेर चाहिँ मलाई
मलाई त गाह्रो लाग्छ,
खाना भनेपछि फुडी हुनुहुन्छ, धेरै खानुहुन्छ वर्षाजी?
अलिकति
तर अहिले त धेरै कन्ट्रोल भएको बिचरा, खाँदैन नि।
ए हजुर,
उहाँले धेरै भातै भात खानुभयो होला क्या?
पहिला होइन भात खाँदैन,
भात खानु नै?
खाना धेरै खानुहुन्छ। के अरे को के अरे सन्जोग दाई र वर्षाजीमा के कुराको चाहिँ कहिलेकाहीँ मेलमिलाप हुँदैन? दुईजनाको के कुरा चाहिँ अलिक फरक फरक लाग्छ तपाईँलाई?
फरक त मलाई त्यस्तो धेरै त लाग्दैन, उस्तै उस्तै हो। उहाँ चाहिँ यो नखाने भनेपछि सक्नुहुन्छ, ऊ चाहिँ अलिक सक्दैन।
हो, बोल्ने कुरामा चाहिँ को बढी हो, वर्षाजी कि सन्जोग दाई?
बोल्न त उही बोल्ने हो नि धेरै।
हो,
होइन, म अलि धेरै नचाहिँदो बोल्छु, म अलि राम्रो चिजहरू चाहिने सोचेर राम्रो राम्रो चिजहरू बोल्नुहुन्छ, म चाहिँ फिल्टर गरेर नसोचिकन बोल्ने भएको भएर चाहिँ अलिक यस्तो हो।
उहाँ सोचेर राम्रो राम्रो कुरा मात्रै बोल्नुहुन्छ।
हजुरले एउटा भन्नुभएको थियो कि भगवान्ले दिनुभएको वरदानै संजोग हो टाइपको होइन?
हजुर हजुर हो नि, होइन त? हो नि।
100% हो।
वरदान स्वरूप ज्वाइँ सन्जोग।
धेरै कमी मान्छेले पाउनुहुन्छ उहाँ जस्तो ज्वाइँ त। म भाग्यमानी रहेछु र मैले उहाँ जस्तो ज्वाइँ पाएँ।
ओहो,
पहिलोचोटि हजुरलाई सन्जोग दाइ देख्दाखेरि मनमा लागेको कुरा के थियो आमा?
पहिला देख्दा त त्यस्तो अब ज्वाइँ नै हुनुहुन्छ भन्ने त भएन होइन। अब पहिला देख्दा त अब सामान्य उहाँ अहिले विजय बाबुलाई पनि देखेँ, त्यस्तै देखा हो उहाँलाई।
हजुर
त्यस्तो अब ज्वाइँ नै हुनुहुन्छ भन्ने त थाहा नै थिएन नि त।
हजुर,
अनि पछि पछि चाहिँ अनि
मिडियाबाट थाहा भइसक्यो,
मिडियाबाट थाहा, बाहिरबाट थाहा भएको खास भन्यो भने
ए मिडियाबाट थाहा पाउँदाखेरि चाहिँ घरमा भन्नुभएको थिएन मेरो यसरी लभ परेखा भनेर?
मिडियाबाट थाहा भएको।
मलाई चाहिँ अलिअलि थाहा थियो,
ए अँ, आमा भएर अलिअलि पढ्न सकिन्छ होइन छोरीको अनुहार, अलिअलि थाहा थियो।
अलिअलि थाहा थियो।
अनि लास्टमा फाइनल्ली एक्सेप्ट कसरी भएको थियो?
के त्यो ऊ हाम्रो पूजामा के बेला जानुभएको थियो त्यस्तो त ऊ भने घर पूजामा चाहिँ उहाँ जानुभएको थियो बाबु।
हाम्रो घर नयाँ घर हुँदाखेरि
अनि टिका लगाइदियो हामीले, पैसा पनि दियौँ, दक्षिणा पनि दिए जस्तो लाग्छ है मलाई।
थाहा छैन मलाई।
अनि त्यस पछाडि अनि त्यहाँदेखि चाहिँ अलिअलि आउजाउ भयो हल्का।
आउजाउ भएको थियो। अब त अहिले एकदम ह्याप्पी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। अब बस दुईजना खुसी हुनुहुन्छ, अब तिनजना खुसी भएको हेर्न पाऊ है आमा।
त्यो चाहिँ छिट्टै नै हेर्न पाऊँ, छिट्टै आओस् त समय।
अब आमाले यत्रो मन्दिरमा बोलेर आशीर्वाद दिनुभएको छ, त्यो छिटै पुरा हुन्छ भन्ने हामीलाई लागेको छ है
मन्दिरमा जाँदा मैले।
भगवान्बाट लाग्छ भने चाहिँ म एक्सेप्ट गर्न तयार हो होइन, त्यही हो।
वर्षाजी। हजुर ओके, गएर अब सन्जोग दाईसँग नि कुरा गर्नु। अब मालती मङ्गलेको शुभ मुहुर्तकोमा छौँ, शुभकामना छ मालती मङ्गलेको लागि वर्षाजी तपाईँलाई धेरै धेरै।
हजुर,
र मम्मी एकदम राम्रो बोल्नु हुँदो रहेछ, thank you so much. कति रमाइलो
मेरो मम्मीलाई अब इन्फ्लुएन्सर बनाउने सोचेर चाहिँ म पनि
कडा बोल्नु हुँदो रहेछ अब
दामी बोल्नु, अब आइफोन किनिदिएर टक्क क्यामेरा र अनि त्यो रिङ लाइट किनिदिनु पर्ने छ अब मेरो मम्मीलाई।
ल आजैदेखि सुरुवात गर्नु। Thank you mummy, thank you.
हस्, thank you so much, धन्यवाद।